बिनय तामांगलाई चाहिँ तान्नी तान्नी हिर्काएको, मेरो साथीलाई तान्नी तान्नी बिचमा त्यो सबलाई हिर्काएको।
हामीलाई सबलाई
को को थियो? बिनय तामांग एक्लै?
घिनलाग्दो बोल्यो कि 10 दिन बादमा चाहिँ हामीलाई पहाडबाट चाहिँ यहाँबाट चाहिँ खेद्छ अरे भनेर। त्यसो भने बिनय तामांगले टाइम दिएको छ 10 दिन हामीलाई, होइन? त्यस्तो प्रकारले चाहिँ हामी हिँडेको होइन, तर पोलिटिकल हिसाबले चाहिँ हामी हिँडेको होइन। तर हामी जति गर्दैछौँ दाजुको भक्त हो, जति पनि छ दाजुको भक्त हो, हामी सोसियल पारेर गर्छौँ। सोसियल गरेर हामी जे पनि गर्छौँ, जान पनि दिन्छौँ, प्राण पनि दिन्छौँ।
र तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यति बेला घटनास्थलमा?
हामी त्यही त घटनास्थलमा चाहिँ 5जना थियौँ,
पाँचजना थियो।
हजुर, तपाईँहरू चाहिँ सेनिटाइजर गरेर फर्किनु हुँदै थियो?
होइन? फर्केर चाहिँ आएको हामी उकालो आउँदाखेरि चाहिँ, तर त्यहाँ प्रशासनहरू पनि थियो।
हजुर। अन्त बिनय तामांग चाहिँ गाडीमा कतिवटा गाडी थियो, को को थियो गाडीहरू, के के थियो?
गाडीमा हामी 5जना थियौँ, 5जना थियौँ।
गाडीमा चाहिँ हामी पाँचजना थियौँ।
उताबाट?
पाँचजना हुँदा चाहिँ हाम्रो गाडी पनि
5जना हुँदा चाहिँ बिनय तामांगले चाहिँ पछाडिको त्यो हुन्छ नि, त्यो हाम्रो के भन्छ डिक्की खोलेर चाहिँ बिनय तामांगले चाहिँ मेरो साथीलाई चाहिँ प्रहार गरेको,
डिक्की र सेकेन्ड सिट।
हजुर,
घिनलाग्दो शब्दहरू बोलेर। उसले चिन्दछ मेरो साथीलाई, होइन? तर त्यस्तो खालको इन्टेन्सन चाहिँ हामी लिएर हिँड्थ्यौँ, तर उसले चाहिँ त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ नरम र नरम बोलेर चाहिँ उसले मुख छाडेर गरे त्यहाँ ठिक्कै पुलिस उसमा जाँदाखेरि चाहिँ, होइन, त्यहाँ गऱ्यो।
गाली गलत गर्यो
हजुर, मुख छाडेर होइन गाडी।
र उनीहरू चाहिँ को को थियो बिनय तामांगहरू चाहिँ?
बिनय तामांग थियो, मैले त बिनय तामांग त चिन्छु चिन्छु थियो, पुलिस पनि थियो।
बिनय तामांग थियो, उसको पुलिस प्रोटेक्सन पुरै थियो, तिनवटा गाडी थियो, तिनवटा गाडीमा चाहिँ हजुर पुलिस प्रोटेक्सन थियो पुरा।
पुलिस प्रोटेक्सन पनि थियो?
सरलाई भने पनि हामीले सर अब हात लाग्दैछ, हामी पनि हात उठाउनु सक्छौँ भने मैले होइन, त्यहाँ हात उठाउनु सक्छु भने चाहिँ उहाँलाई हिर्काउनु थाल्यो।
हजुर हजुर
डाउकडाङ बिनय तामांगै खुदै आएर डिक्की खोलेर चाहिँ सेकेन्ड सिटबाट पनि पुरा घुसेर आयो।
हजुर।
मैले पुरा छल्दा छल्दा पनि मलाई पनि तान्यो होइन। तान्दाखेरि चाहिँ मैले पनि भने सरी पनि मागेँ, दाजु तपाईँ बुझिदिनुहोस् न, अब हामी सोसियल मिडिया गरेर सोसियल उयो गरेर सोसियल वर्क गरेर हामी जाँदैछौँ उकालो, छोडिदिनुहोस् न अब भनेको। तँले म यस्तो यस्तो गरिस्, कुनै के यस्तो यस्तो भन्यो हामीलाई। त्यहाँ हुँदा उनीहरूले बाटो ठ्याप्पै जाम हुँदा चाहिँ त्यस्तो भयो।
त्यो भन्दै तेरो बिमल गुरूंगलाई म टकभरमा आउँछु, तेरो बिमल गुरूंग भन्दा त्यो 10 गुणा आँटिलो छु, अन्त तेरो 10 दिनमा चाहिँ म त्यहाँबाट तँहरूलाई पनि खेद्छु। अब यो पहाडमा चाहिँ मैले के पो अशान्ति गर्नु पर्दो रहेछ हो त्यस्तोहरू पनि भन्यो उसले। अन्त हामीले भन्यौँ पुलिसलाई पनि स्वयं भन्यौँ, हेर्नुहोस् तपाईँले हामीलाई यसरी हातपाई गर्दैछ, तपाईँहरूले कुछ एक्सन त गर्नुपर्छ भन्दाखेरि उनीहरू पनि चुपचाप लागेर बस्नुभयो त्यहाँनिर। अन्त नराम्रो नराम्रो गाली दिनुभयो। स्वयं उहाँले मास्क फुकाली फुकाली मलाई चिन्छनस् म को हो हो त्यस्तोहरू भन्नुभयो उहाँले होइन। हामीले राम्रोसितले भन्यौँ हामी तलबाट सेनिटाइज गर्दै आएको, हामी सोसियल उसमा आएको हो भनेर भन्दाखेरि चाहिँ उहाँले पुरा अब नराम्रो नराम्रो शब्दहरू युजहरू गर्नुभयो होइन। अन्त त्यहाँदेखिको उसको त्यहाँनिर उसको सेकेन्ड सिटबाट दुईजना तिनजना केटाहरू झरेर त्यहाँदेखिको हाम्रो गाडी खोलेर त्यहाँदेखिको चाहिँ भित्र पछि पछि हिर्काउनु भयो हामीलाई हो। अन्त हाम्रो गाडी चाहिँ ट्र्यापमा परेको थियो, हामी त्यहाँबाट पछाडिको जुन स्कर्ट आएको गाडीले चाहिँ हाम्रो गाडी ब्लक गरिदिनु भयो।
रोकेको थियो नि।
अन्त अगाडि पाइलट गएको गाडीले पनि ब्लक गरिदिनु भयो होइन। हामी त्यहाँनिर नि अड्क्यौँ, हाम्रो दैलोहरू पनि खोलिने जग्गा पनि राखिदिनु भएको थिएन। अन्त त्यसरी उनीहरूले नराम्रो नराम्रो वर्डहरू गर्नुभयो। अन्त हामी माथि दुर्व्यवहार गर्नुभयो, हातपाईहरू गर्नुभयो।
यो भनेपछि इन्टेन्सनली गरेको हो?
इन्टेन्सन त्यो त नराम्रो इन्टेन्सन के, म चाहिँ यो भन्छु बिनय तामांगले पछाडिको अब ऊ त एउटा चिप हो कि के हो हामी त चिन्दैनौँ होइन, दाजुले बनाएको मान्छे भन्छ, म चाहिँ यो चाहिँ सत्य कुरा भन्छु, उसलाई चिनेको पनि थिएन। पछाडिको डिक्की खोलेर चाहिँ सजीवलाई त उस गरेर भनेको, अन्त त्यस्तो खालको मान्छे हो, नराम्रो खालको इन्टेन्सन के बिनय तामांगको चाहिँ, मुख छाडेको दुनियाँभरको कस्तो खालको ऊ इन्टेन्सन लिएर आएको, त्यस्तो हुन्छ मान्छे भएपछि। एउटा मानवता हिसाबले अहिले जति पनि हामी गर्दैछौँ मानवताको हिसाबले गर्दैछौँ होइन, दाजुले गर्दैछ, सेनिटाइजर गर्दैछ।
सायद उहाँलाई यस्तो पनि हुनुभयो होला होइन। अब हामी त्यहाँ गएर सोसियल गरिरहेको छौँ, अब उहाँलाई के भयो उहाँकै गाउँमा गएर अब हामीले त्यस्तो सोसियल गर्दाखेरि उहाँलाई सायद रिस पनि उठ्नु सक्छ यो घटनाको अनुसार चाहिँ। किनभने अब यत्रो दिन गर्दाखेरि चाहिँ अब कहीँनिर त्यस्तो भएको छैन, उहाँकै गाउँमा जाँदाखेरि चाहिँ यस्तो बिहेभ गर्नु भनेको चाहिँ सायद उहाँलाई चाहिँ नराम्रो लाग्यो होला। किनभने हामी त्यहाँ गएर उहाँले त त्यस्तो केही पनि गर्नुभएको छैन होइन। हामी त पार्टी पोलिटिक्सबाट होइन, हामी त सोसियल गरेको एउटा यस्तो कोभिडको मारामारीमा हामीले गाउँ गाउँ जाँदै गरिरहेको छौँ, जस्तो रेड जोनतिर हामीले गर्दै गरिरहेको छौँ, आफू पनि सेफ बसेर अरूलाई पनि सेफ बस्ने यो प्रोग्रामहरू गर्दैछौँ गाउँ गाउँ जाँदै। अब सायद उहाँलाई चाहिँ यो चाहिँ विषयमा चाहिँ सायद मनमा चाहिँ अब मैले मेरै गाउँमा केही गर्नु सकेको छुइनँ, अब फाल्टो जग्गाबाट आएर चाहिँ गऱ्यो भनेर चाहिँ उहाँलाई रिस भएको जस्तो लाग्यो क्या यो हिसाबले चाहिँ हामीलाई।
त्यो
किनभने उहाँले हजुर गाडी त्यस्तो गरी गरी चाहिँ हामीलाई त्यस्तो गर्दाखेरि चाहिँ अब 5जना मात्रै
गाडी तलबाटै लगेको होइन।
हो।
थियौँ सायद, अब माथिपट्टि हाम्रो साथीहरूले खाना खानु हुँदै थियो होइन, हामी तलबाट गरेर आउँदाखेरि चाहिँ खाना खानु आएको थियौँ। खाना खानु आउँदाखेरि नभए त उहाँले त्यस्तै गर्ने भए त माथि पनि गर्नु सक्थ्यो, तर हामी 5जना मात्रै देखेर हामीलाई 5जनालाई चाहिँ हातापाई गरेको। त्यो 5जना मात्रै देखेर चाहिँ उहाँकै त्यो माथि यस्तो गाडी पनि नछिर्ने जग्गामा चाहिँ राखेर चाहिँ पुलिसले पनि उहाँलाई सपोर्ट गर्नुभयो, अन्त उहाँको त्यो केटाहरूले चाहिँ आएर हिर्काउनु भयो।
अब त्यो चाहिँ के भन्नु
हातले खायो।
हजुर।
त, जस्तो डिक्की खोल्यो नि, डिक्की खोल्दा चाहिँ जो मान्छेलाई उसले प्रहार गर्यो नि, तर चिनेको मान्छेलाई मात्रै उसले गर्यो क्या। उसलाई किन रिस उठेको, किन रिस उठेको, बिनय तामाङले चाहिँ त्यस्तो खालको प्रहार गर्यो क्या।
त्यसरी।